भोजराज थापालाई भेट्ने ढोको चाहिँ कहिलेदेखिको?
पहिलादेखि नै हो नि।
बहिनीले मलाई त्यो आफ्नो दुःखहरू सबै सुनाउनुहुन्थ्यो क्या। अहिले अकस्मात मैले त चिनिनँ, बहिनीले म त को आयो अँगालो हाल्न भन्ने भयो नि त।
अनि मैले कति खोजिरहेको थिएँ काठमाडौँ आए पनि, अनि उहाँको बच्चा जन्मिँदाखेरि मलाई कति आउनु मन लाग्यो।
अनि हो
ओहो, के
अनि
खै त बनाइदिएको
जन्म्याएको?
मलाई त छोरा जन्मे, म पनि आउँछु एक दिन भेट्न।
के लिएर?
आउँछ
तर कहाँ बस्नुहुन्छ भने थाहा थिएन नि त।
होइन, केही पर्दैन, आशीर्वाद लियो, आशीर्वाद लिएर आइपुग्छ।
अनि मैले न्युजमा हेरिरहेको थिएँ, अनि कहाँ हुनुहुन्छ होला फोन गरेँ भने कति स्विच अफ स्विच अफ मात्रै भन्छ। अनि
आज कति खुसी लागिरहेछ त?
आज त कति हो कति हो, धेरै खुसी लागेको छ।
मलाई पनि एकदम खुसी लाग्यो बहिनीसँग त्यो म्यासेन्जरमा पहिला कुरा भएको थियो कि, त्यो आइडिया अहिले बहिनीको याद भएको रहेछ। बहिनीले धेरै म्यासेज गर्नुभएको थियो, अनि त्यसपछि मैले पनि यता रिप्लाई त दिएको थिएँ होइन, कुरा त भइरहन्थ्यो होइन।
दिनुभएको थियो। हजुर,
अनि उहाँले चाहिँ मेरो घरमा कति 5जना बहिनीहरू मात्रै छौँ, मेरा बहिनीहरू मैले पढ्न नपाए पनि मेरा बहिनीहरूले पढ्न पाउन्, म उनीहरूका लागि कमाउन चाहन्छु, म उनीहरूका लागि केही बन्न चाहन्छु, दादा मलाई सपोर्ट गर्नुहोस्, म गीत सङ्गीतमा केही गर्न चाहन्छु, मलाई सपोर्ट गर्नुहोस् भन्नुहुन्थ्यो। अनि अलिकति प्र्याक्टिस गर्नुहोस् बहिनी भनेको थिएँ मैले पनि। जस बहिनीसँग आज अकस्मात त्यो सगरमाथा अञ्चलकी बहिनी होइन, सङ्खुवासभाकी बहिनीसँग आज यहाँ यो काठमाडौँमा भेट भयो, अकस्मात जम्का भेट नजिकै जम्का भेट भयो होइन।
जम्का भेट नजिकै।
अनि खुसी लाग्यो बहिनी, एकदमै खुसी लाग्यो।
जानकारी।
यही
अनि त्यो पढाइ छोडेको बहिनी
हजुर, छोडेको धेरै भयो, 4-5 वर्षै भयो।
किन छोड्नुपर्ने बाध्यता?
अब घरमा
ओहो, यही गयो क्या यार सर तपाईँको नि।
बहिनी अहिले रुनुहुन्छ, अहिले यस्तो कुरा गर्ने भने उहाँले पनि गीत गाउन सक्नुहुन्छ है, गाउने भए आइहाल्नु यता आज गाउनुहुन्छ।
हेलो,
भोजराज थापाको फ्यान अनामनगरमा।
पढ्न मन त अझै पनि लाग्छ नि, तर धेरै भइसक्यो।
अस्मिताको अर्को
अस्मितालाई चाहिँ ती दुःखका कथाहरू मसँग त्यो म्यासेन्जरमा रुँदै हो क्या, फेरि कुरा गर्ने त्यस्तो कुराहरू
अनि कति दुःख लाग्छ। अनि सम्झिँदा चित्त दुख्छ, त्यही भएर म घर सम्झिनु मन लाग्दैन क्या।
घर सम्झे चित्त दुख्छ, मन दुख्छ। अनि अहिले बहिनीहरूको हेरचाह कसले गरेको छ?
अहिले पढ्दैछन्।
पढ्दैछ। गाह्रो भयो होला नि बहिनीहरूलाई छाडेर यहाँ काठमाडौँ आउँदा त।
कसले पढाइरहेको छ?
अब आफै काम गर्दा यताबाट पनि मैले कहिलेकाहीँ खर्च हालिदिन्छु। एउटा बहिनीलाई सदरमुकाम दिएको छ, ट्युसन पढ्दैछ।
तिमीले कसरी खर्च हाल्छौ त बहिनी? तिमी के गर्छौ काम यता, के गरिरहेको छौ अहिले?
अस्तितिर दोहोरी साथमा जान्थेँ, अनि पछि मन परेन, त्यस पछाडि नगएको। अहिले चाहिँ बाहिर काम पायो भने।
दोहोरी साँझको काम मन परेन, त्यो भएर चाहिँ अहिले दोहोरी साँझमा काम गर्दैनौ। ठिक छ, सबैलाई त्यो मनपर्छ भन्ने हुँदैन होइन। अब त्यहाँ त अनेक व्यक्तिहरू हुन्छन् होइन, अब त्यही धुम्रपान प्रयोग भइरहेको हुन्छ, त्यहीँ मद्यपान प्रयोग भइरहेको हुन्छ होइन, अब रक्सी खाएका मान्छेहरू हुन्छन्, धेरै कुराहरू कम्प्रोमाइज गर्नुपर्ने हुन्छ त्यो ठाउँमा होइन। बहिनीलाई अब त्यो ठाउँ मन परेन, मन नपरेर मन नपर्न पनि पाइयो नि होइन। अब अर्को कुनै काम गर्छु भन्ने छ?
हजुर, अरू काम पायो भने गर्नु भनेको भर्खरै रुम लिएका छौँ दुईजना मिलेर, यहाँ स्वयम्भूमा बस्छु।
रुम कहाँ पाइएन न? ए स्वयम्भूमा त्यति टाढा है। यो ठाउँमा चाहिँ उहाँ नवीन सरलाई रुम खोजिदिँदै हिँडेको छौँ हामी चाहिँ, भेटेको छैन।
टाढो रहेछ रुम पाउनु।
भनेपछि सङ्खुवासभाबाट आफ्नो गीत गाउने चाहना, भोजराज थापालाई भेट्ने रहर, सँगसँगै बहिनीहरूलाई पढाउने तपाईँको काखमा छ, त्यो रहरहरू पुरा गर्न राजधानी छिर्नु भएको छ।
अब खै कहिले पुरा हुने हो थाहा छैन।
हुन्छ, अवश्य पुरा हुन्छ। मेहनत गर्नु, मेहनत गर्न कहिले पनि नछाड्नु, अनि मनमा घमण्डहरू केही पनि नराख्नु सधैँभरि।
घमण्ड त ममा त्यस्तो केही छैन, मलाई घमण्ड गर्न मन पनि लाग्दैन।
हो सही हो।
ल, जम्का भेट भएको छ र
कविले हेर त नानी।
दाँतै तिम्रो झारिदिउँला, नजिस्काउ है मारिदिउँला, दाँतै तिम्रो झारिदिउँला, नजिस्काउ है मारिदिउँला, नजिक नजिक नसर, लाउन्न दाजै पिरती, भो भो आशै नगर, लाउन्न दाजै पिरती, भो भो आशै नगर।
अहै अहै, नाच नाच्नु उता। अहै अहै, फेरि साउजी रिसाउनु भयो कि बराबर अस्मितालाई गीत गाएर बजाउँछ भनेर।
यस्तो भिड लाग्यो त साउजी।
हजुर, केही फरक पर्दैन नि,
यता पनि देखाइदिन यसो साउजीको प्रचार पनि अगाडि जम्का भेट हुन पुग्यो, के गर्ने
ल है।
रमाइलो मान्नु भएको छ।
हो?
ल एउटा गीत गाइदिनु फेरि।
गीत कसले रमाइलो नमान्ला र?
हाँस भन्छौ कसरी हाँसु परान नदी जस्तै, छल्किन्छन् नि आँसु परान अङ्कल मलाई, मै पर्खी बस्ने छु परान अन्त नलाए, मै पर्खी बस्ने छु परान अन्त नलाए।
ए
मिठो।
दामी है,
अस्मिताको गीत पनि सुनियो, भेटघाट एकदमै
त्यहाँ बहिनीले पनि गीत गाउनु जस्तो भयो नि होइन।
मिठो लाग्छ, मिठो लाग्यो गीत होइन, मन पर्यो।
रोचक भयो।
अब हामी त यसो हिँड्दा हिँड्दै होइन बहिनीले सुनाउन खोज्नुभयो, हामीलाई मलाई पनि सुन्न मन थियो, सुनिहाल्यो होइन। ठिक छ, यसो मौका मिलाएर राम्रो तरिकाले समय मिलाएर भेट्नुपर्छ फेरि है, हुन्छ? ल अहिले फेरि जान लाग्छ, सबैजनालाई भेट्छौँ।
ल
अझै एउटा तिमीले गाइदेऊ न एउटा, नाच्न आउँछ हो? तिमीलाई नाच्न पनि आउँदैन हो? ल नाच्देऊ न त एउटा।
नाच्ने गीत गाइदिनु नि त। रेडी? रेडी, 1 2 3 go.
ल ठिक छ, ल ल
ए है तिम्रै माया लाग्छ भरिलाई, ए है तिम्रै याद आउँछ भरिलाई, तिमीलाई सम्झी जग्दछु राति, पोलिरहन्छ यादमा छाती, सधैँ खौका भेटौँ भइरहन्छ, तिम्रै कुरा मनमा खेलिरहन्छ, आफ्नो भन्दा नि तिम्रै छ पिर, आँखामा सधैँ तिम्रै तस्बिर, ए है तिम्रै माया लाग्छ भरिलाई, ए है तिम्रै याद आउँछ भरिलाई।
ल नाच,
ल, thank you, thank you, thank you.
Thank you.
मिठो भेटमा छोटो मिठो भेट, राम्रो भेट भयो है।
ल जानु है, फेरि भेट्नुपर्छ है। उसँग नम्बर छ, म फोन गर्छु, छिमेकी नम्बर छ।